नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। दिनहुँ सयौं बोकाहरू काटिन्छन्, तर यी यस्ता बोका हुन् जसलाई कालगतिले बाहेक अन्य कारणले मृत्युको मुखमा पुग्नै पर्दैन। खोरमा थुनिएर बस्नु पनि पर्दैन। इच्छा लागेको ठाउँमा जान्छ, केही भेटे जबरजस्ती भए पनि खान्छ। जतिसुकै बदमासी गरिहाले पनि मानिसहरूले श्रद्धापूर्वक धपाउँछन्, एक सिर्का नै हिर्काउने हिम्मत गर्दैनन्। भक्तजनले दोलखा बजार स्थित भीमेश्वरमा धर्मका लागि छाडिएका केही बोकाहरू छन् जसले यस्तो बिन्दास दैनिकी गुजार्दै आएका छन्। वार्षिक करिब 50को हाराहारीमा भीमेश्वरमा बोकाहरू छाडिन्छन्। अधिकांश भीमेश्वर मन्दिर वरपर चर्दै जीवनयापन गर्दछन्। केही त गाउँ र सहर चार्दै हिँड्छन् पर्यटक जस्तै। विगत 3 वर्षदेखि एउटा कालो बोका भन्ने चरीकोटमा यस्तो यसको दैनिकी गुजार्दै आएको देख्न सकिन्छ। जति बोका हृष्टपुष्ट हुन्छ त्यति नै काटिनका लागि तयार हुनुपर्ने नियतिलाई त्यसले चुनौती दिएको छ। मौका पाए कसैको घरको ओछ्यान र सोफा सेटमा आराम गरिदिन्छ। बजारमा बेच्न राखेको हरियो परियो र फलफुल अन्नमाथि बिना त्रास हमला पनि गरिदिन्छ। कतिपयले त धर्म नै हुन्छ भन्दै फलफुल र दानाहरू खुवाइदिन्छन्। उपद्र र छिप्पिँदै गएको उक्त बोकाबाट निस्कने अनौठो गन्धबाट छुटकारा पाउन मानिसहरूले पानी छ्यापेर लखेटिरहेका हुन्छन्, अरू केही सजाय दिँदैनन्। खोरहरू चार्दै बिउको बोकाको काम पनि त्यसले निशुल्क गरिदिन्छ। त्यसैले गाउँघरतिर त्यो पशु आएपछि प्रेमपूर्वक गोठतर्फ आकर्षित गर्नेहरू पनि भेटिन्छन्। भगवानको प्रसादको रूपमा छाडिएका बोकाहरूले साँडेको उपाधि पाएका हुन्छन्। भीमेश्वरमा गुठियार डम्बर बहादुर श्रेष्ठका अनुसार करिब 2040 सालपछि पशु मारेर मासु खान नरुचाउने भक्तजनहरूले मनोकांक्षा पुरा होस् भनी भाकल गरी बोका भालेर हाँसलाई कुनै चिन्ह लगाई छाड्न थालिएको बताउँछन्। यसरी नै छाडिएको मध्ये त्यो बोकालाई पनि स्थापित हुनु मृत्युको सामुन्ने दुईपटक खाडा हुनु पर्यो। केही अघि चोरहरूले समातेर मासुको लागि बेच्न लग्दा लग्दै प्रहरीले पक्राउ गरेपछि बोकाको ज्यान जोगियो। बढ्दै गएको साँडेहरूले मन्दिरको वरपर रहेको फोहोर बढ्दै गएपछि प्रतिमामा सङ्कल्प गरी नगद नै भगवानलाई समर्पण गर्ने व्यवस्था गरिए पनि सफल नभएको भीमेश्वर मन्दिर व्यवस्थापन समिति बताउँछ। छाडिएका मध्ये कतिपयको दैनिकी मस्त देखे पनि धेरैजसो विभिन्न कारणले पनि मृत्यु हुने बताए। सँगसँगै दशैं नजिकै लगत्तै यो वर्षको दशैं तिहारमा मासु र मासुजन्य पदार्थको अभाव नहुने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनायो। काठमाडौँमा मागभन्दा 1000 बढी खसी बोका आपूर्ति हुने पनि देखिएको छ। सरकारले भारतबाट खसी बोका ल्याउन कडाइ गरेपछि नेपालमा अभाव सिर्जना हुने आशंका छ। केही समयदेखि निरोगिताको प्रमाणपत्रबिना खसी बोका आयात गर्न दिएको छैन, तर नेपालमै उत्पादन पर्याप्त भएकाले अभाव नहुने व्यवसायीहरूको पनि भनाइ। कृषि मन्त्री चक्रपाणी खनालले यस वर्षको दशैंमा खसी बोका पर्याप्त हुने बताए। व्यवसायीहरूले नेपाली खसी बोका, राँगा लगायतका पशुवस्तुलाई स्थानीय स्तरमा सङ्कलन र बिक्री वितरणमा प्राथमिकता दिएको भन्दै उनले अभावको महसुस नै नहुने दावी गरे। मन्त्रालयले भारतबाट निरोगिताको प्रमाणपत्र सहित खसी भित्र्याएको प्रमाण समेत उपलब्ध गराएर खसी बोका आयातमा समस्या नरहेको बताए। तर प्रक्रिया नपुर्याएमा भने भित्र्याउन नदिने अडानमा सरकार छ। मन्त्रालयका अनुसार हाल उपत्यका तथा मुख्य सहरहरूमा खसी बोकाको औसत माग प्रतिदिन 1840 रहेकोमा 2030वटा नेपाली बजारबाटै आपूर्ति भइरहेको छ। दशैंको दिन र अन्य चाडको मुख्य दिन सहितको 10 दिन काठमाडौँ उपत्यकाका लगायत मुख्य सहरहरूको औसत माग प्रतिदिन 5000 पुग्ने अनुमान छ। त्यसअनुसार करिब 50,000 खसी बोका आवश्यक पर्नेछ। दशैंको दशौं दिनमा आवश्यक 5000 मध्ये 2500 खसी बोका काठमाडौँ उपत्यकामा मात्रै खपत हुने गरेको पशु सेवा विभागका महानिर्देशक डाक्टर वंशी शर्माले बताए। यस हिसाबले काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूमा खसी बोका र च्याङ्राको कुल माग 50,000 25 देखि 30 केजी प्रति जनावर जिउँदो तौल हुन्छ। मन्त्रालयले हेफर इन्टरनेसनलसँग आबद्ध सहकारी मार्फत 5000, बाख्रा व्यवसायी महासङ्घ मार्फत 13,000, खसी बोका व्यवसायी मार्फत 15,000 र खाद्य संस्थान मार्फत 2500 खसी बोका र संस्थान एवं व्यापारी मार्फत 10,500 च्याङ्रा आपूर्ति गर्ने कार्ययोजना बनाएको छ। यहाँहरूलाई यो खबर कस्तो लाग्यो? हामीले यस भिडियो प्रस्तुत गऱ्यौँ, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।